आजको समयमा युट्युब एक प्लेटफर्म हो, सबै तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। र युट्युबको माध्यमबाट धेरै कुराहरू गर्न सकिन्छ, धेरै बिजनेसहरू गर्न सकिन्छ। तपाईँहरू पनि गर्न सक्नुहुनेछ। आफ्नो युट्युब च्यानल खोल्नुहोस्, आफ्नो युट्युबलाई राम्रोसँग सेटअप गर्नुहोस् एन्ड भ्यू एन्ड सब्सक्राइब बढाउनुहोस्। Thank you.
Welcome to Simon Rai YouTube channel. Thank you so much जसले साइमन राई युट्युब च्यानललाई माया गरिदिनु भएको छ। Thank you, thank you so much भन्न चाहन्छु। धेरैजनाले आजभोलि साइमन राई युट्युब च्यानलमा अपडेट भइराख्नु भएको छ, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु सबै मेरो श्रोता दर्शकहरूमाझ। र अनलाइन इन्डस्ट्रीमा मैले काम गरेको लगभग 1 इयर क्रस भइसक्यो र त्यतिन्जेलसम्म जे जति मैले काम गरेँ, मेरो अनुभवहरू, एक्सपिरियन्सहरू तपाईँलाई सेयर गरेँ। पक्कै पनि धेरैजना साथीहरूले चाहिँ केही नयाँ कुरा, मसँग कनेक्ट हुनुभएका साथीहरूले चाहिँ केही पक्कै पनि नयाँ कुराहरू सिक्नुभयो होला भन्ने आशा लिएको छु। र साइमन राई युट्युब च्यानलमा पनि मैले जानेको कुराहरू डेली बेसिस जस्तै मैले विकमा दुईटा तिनवटा भिडियोहरू अपलोड गर्दै आइरहेको छु है। अनलाइन बिजनेस अथवा इजी वानमा काम गर्नु आफ्नो एउटा छुट्टै काम त छँदैछ, अनि साथै बचेको समयहरू मैले युट्युब च्यानलमा पनि काम हल्का गर्दै आइरहेको छु। त्यसैले गर्दा मैले युट्युब च्यानलमा धेरैजना साथीहरूको देख्ने गर्छु, युट्युब च्यानललाई राम्रोसँग चाहिँ सेटअप गर्न नसक्दा चाहिँ आफ्नो भ्युवर्सहरू कसरी बढाउने, आफ्नो सब्सक्राइबर्सहरू कसरी बढाउने, त्यति नलेज नहुँदा धेरै भिडियोहरू मात्र अपलोड गरेर पनि युट्युब च्यानल चाहिँ चल्दैन। त्यसको लागि केही टेक्निकल कुराहरू पनि हामीले जान्न आवश्यक छ। सो आज म तपाईँहरूलाई केही स्टेप्सहरू है, स्टेप्सहरू, टिप्सहरू म तपाईँहरूलाई सिकाउन गइरहेको छु र कसरी एउटा युट्युब च्यानललाई चाहिँ सेटअप गर्ने ती कुराहरू म तपाईँहरूलाई आज सिकाउन चाहन्छु। यो कम्प्लिट भिडियो हेर्नुहोला। सो यो एउटा मैले जस्ट फर इन्टरटेन्ट अर फनको लागि चाहिँ मैले यो च्यानल चलाउने गर्छु। सो तपाईँहरूको यदि आफ्नो च्यानल सेटअप गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आफ्नो च्यानलको चाहिँ बक्समा जानुहोस् र सबभन्दा पहिलो कुरा तपाईँहरूले चाहिँ यो जुन कभर छ, यो कभर पिकले लोगो भन्छ यसलाई, लोगो चाहिँ तपाईँहरूको एकदमै राम्रो हुनुपर्छ है। तपाईँहरूको केसँग रिलेटेड भिडियो चाहिँ युट्युबमा अपलोड गर्दै हुनुहुन्छ, तपाईँहरू इन्टरटेनमेन्टको भिडियो अपलोड गर्दै हुनुहुन्छ कि तपाईँहरू चाहिँ कुनै बिजनेससँग रिलेटेड भिडियो अपलोड गर्दै हुनुहुन्छ कि कुनै होइन न्युज समाचारसँग रिलेटेड भिडियो अपलोड गर्दै हुनुहुन्छ कि, तपाईँहरूले चाहिँ सबभन्दा पहिलो कुरा सो आफ्नो लोगोमा चाहिँ एकदमै मध्यनजर गर्नुहोला। सो जस्तो तपाईँहरू यदि यो लोगो बनाउनलाई यदि ग्राफिक डिजाइनहरू होइन आइरहेको छैन भने सिम्पल आजको समयमा धेरै त्यस्ता सफ्टवेयरहरू छन् है। म चाहिँ त्यो मध्ये पनि क्यानभा भन्ने एउटा सफ्टवेयर छ, canva.net। तपाईँहरूले पनि यो क्यानभा लगइन गर्नुहोस् अनि यसमा लगइन गरिसके पछाडि तपाईँहरूले चाहिँ आफ्नो फोटोको साइज होइन, आफ्नो फोटो एडिटहरू चाहिँ यो एप्स मार्फतद्वारा गर्न सक्नुहुन्छ। मैले जति पनि भिडियोको होइन फोटोहरू चाहिँ एडिट यो यही एप्स मार्फत गर्ने गर्छु, यही सफ्टवेयर मार्फत गर्ने गर्छु। सो तपाईँहरूले आफ्नो यो छ नि जुन आफ्नो लोगोलाई चाहिँ राम्रोसँग सेटअप गर्नुहोला है। फर्स्ट नम्बर 1 आफ्नो लोगोमा ध्यान दिनुहोला। जस्तो तपाईँ यहाँ जस्तो पब्लिक इन्टरटेन नेपाल होइन, यसमा कस्तो लोगो हुन सक्छ, लाइक मानौ एउटा गुगलमा जाउँ, अनि त्यसपछि कुनै एउटा इमेजलाई लिउँ, यो इमेजलाई लिउँ। म चाहिँ यो लोगो बनाउन चाहन्छु। सो यसमा कभर लोगो भन्ने चाहिँ तपाईँको 2048 तपाईँको लेन्थ वाइड हुन्छ भने 1152 चाहिँ माथि हाइट हुन्छ। मलाई चाहिँ थाहा छ, यदि थाहा छैन भने तपाईँहरूले चाहिँ यही अपलोड गर्दै गर्दा पनि यो चाहिँ यसले पनि भनिदिन्छ तपाईँहरूलाई कतिको मिलेको छ छैन। जस्तो कुनै एउटा अपलोड गरेर हेरौँ होइन, यही नै अपलोड गरेर हेरौँ। यसले के भन्यो त भन्दाखेरि the photo uploaded is too small, at least 248 pixels wide and 1152। So हो यही भन्यो। सो तपाईँहरू क्यानभा नेटमा जानुहोस् र तपाईँले यहाँ तपाईँहरूले चाहिँ सुरुमा यो सफ्टवेयरको लागि चाहिँ आफ्नो एड्रेसहरू चाहिँ साइन अप गरेर चाहिँ यो एप्स सफ्टवेयर चाहिँ लिन सक्नुहुनेछ है। र त्यसको लागि वाइड यसले भन्यो 1240 2048 र हाइट भन्यो 1152। Then यसलाई यसो गर्नुहोस्, इन्टर गर्नुहोस्। इन्टर गरिसके पछाडि तपाईँहरूले चाहिँ अपलोड फोटो, मैले अघि एउटा फोटो जुन अपलोड लिएको थिएँ, अपलोड फोटो, अपलोड इमेजमा जानुहोस् अनि त्यसपछि यो इमेजलाई दिनुहोस् र यसरी आउँछ र यसलाई तपाईँहरूले चाहिँ वाइड बढाइदिनुहोस् हैन। यसरी बढाउनुहोस्। अनि यो बढाइसके पछाडि तपाईँहरूले चाहिँ यसलाई डाउनलोड गर्नुहोस्, डाउनलोड जेपिजी बाट गर्नुहोस्। डाउनलोड भइरहेछ। सो डाउनलोडेड भयो र अब आफ्नो च्यानलमा जानुहोस्। त्यसपछि let's see, अब यो फोटो अघि मैले जुन गरेको थिएँ, डाउनलोड गरेको थिएँ, यसलाई अपलोड गरेर हेरौँ। अपलोड भयो, सेभिङ भइरहेछ। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो कभर, आफ्नो लोगोलाई चाहिँ फर्स्टमा स्टेप्स 1 मा ध्यान दिनुहोस्। त्यसपछि अर्को अब नेक्स्ट स्टेप्स भनेको कस्टमाइज च्यानलमा जानुहोस् र कस्टमाइज च्यानलमा गइसके पछाडि तपाईँहरूले चाहिँ आफ्नो सोसियल मिडिया साइट्सहरू लिङ्कडिन, फेसबुक, इन्स्टाग्रामहरू चाहिँ सेटअप गर्न चाहनुहुन्छ भने चाहिँ सेकेन्ड स्टेपमा चाहिँ तपाईँ अबाउटमा जानुहोस्। अबाउटमा गइसके पछाडि यहाँ लिङ्क भन्ने हुन्छ, लिङ्क अप्सन हुन्छ र लिङ्क जस्तो फेसबुककोमा फेसबुकलाई लिङ्क गर्नु पर्यो, तपाईँको युआरएल हैन, फेसबुकको युआरएल मेरो यहीँ छ, फेसबुक यहाँ छ हैन, फेसबुकको युआरएल कपी गर्नुहोस्, यो तपाईँको प्रोफाइलको। अनि त्यसपछि जुन अघि यहाँ युआरएल मागिरहेछ यो डन गरिदिनुहोस्। अनि त्यसपछि अरू पनि जस्तो इन्स्टाग्राम, अब इन्स्टाग्रामको पनि लिङ्क कपी गर्नुहोस्, त्यसपछि यहाँ युआरएलमा हाल्नुहोस्। यसरी अरू अरू पनि एड गर्न सक्नुहुनेछ। तपाईँको ट्विटर हुनसक्छ, तपाईँको लिङ्कडिन हुनसक्छ। यसरी गरिसके पछाडि डन गर्नुहोस्। जुन लिङ्क चाहिँ तपाईँको यहाँ माथि आएर अहिले देखाएको छ, यदि त्यो कोही मान्छेले तपाईँको युट्युब च्यानल हेर्छ र तपाईँको सोसियल मिडिया साइट्स पनि भिजिट गर्न चाहन्छ भने यो सिधै यो लिङ्कमा क्लिक गरेर तपाईँको साइटमा भिजिट गर्न सक्नेछन्। सो सेकेन्ड स्टेप यो भयो, कसरी आफ्नो सोसियल मिडिया साइट्सहरूलाई राम्रोसँग लिङ्क अप गर्ने तपाईँको चाहिँ युट्युब च्यानलमा भनेर सिकाएँ भने। अब थर्ड स्टेप्स, अब हेर्नुहोस्, होममा जानुहोस्। अनि होममा गइसके पछाडि सबभन्दा अगाडिको प्ले, सबभन्दा तपाईँको च्यानल भिजिट गर्ने बित्तिकै तपाईँको दर्शकहरूले चाहिँ भिडियो राम्रो एट्र्याक्टिभ भिडियो देख्यो भने सायदै तपाईँको च्यानलप्रति इन्ट्रेस्टेड हुन्छन्। जस्तै मानौ म एउटा तपाईँहरूलाई देखाउन चाहन्छु जसलाई चाहिँ फिचर भिडियो पनि भनिन्छ हैन। जस्तो मेरो आफ्नै च्यानल छ हैन, मैले हैन कोही मान्छेले यसरी साइमन राई भन्ने बित्तिकै तपाईँको क्लिक गरेर आउँछ। फिचर भिडियो कसरी हाल्ने ठिकै छ, तपाईँहरूले बुझ्नुभयो होला पक्कै पनि। फिचर्स भिडियो भने यत्तिकै अगाडिको भिडियो चाहिँ प्ले होस्, तपाईँको कुनै पनि क्लाइन्ट अथवा तपाईँको भिजिटर्सले भिजिट गर्ने बित्तिकै तपाईँको अगाडिको चाहिँ फिचर कन्टेन्ट चाहिँ राम्रो एट्र्याक्टिभ राख्नको लागि चाहिँ होममा तपाईँहरू जानुभयो र फिचरिङ सब्सक्राइबर, न्यू भिडियोज हैन, कुनै एउटा भिडियोलाई ट्रेलर, च्यानल ट्रेलर कस्तो राख्नुहुन्छ तपाईँले त्यो कुरालाई राख्नुहोस्। जस्तो म एउटा यहाँ राख्न चाहेँ, तपाईँहरूको च्यानलमा कस्तो फिचर कन्टेन्ट राख्ने होइन, म यो अगाडि राख्न चाहन्छु। फिचर कन्टेन्ट कस्तो राख्न चाहन्छु, यो राख्दा ठिक होइन, यो राख्दा ठिक छ, यो राखौँ, यो भएको राखौँ, म भएको राख्न चाहन्छु। यसलाई सेभ गर्नुहोस्, फिचर कन्टेन्ट भयो है। लाइक मानौ अब यसले चाहिँ के देखायो भन्दाखेरि तपाईँहरूको भिजिटर्सहरू च्यानल भिजिट गर्ने बित्तिकै यसरी चाहिँ तपाईहरुको फिचर्स भिडियोलाई राख्न सक्नुहुन्छ। सेकेन्ड थर्ड टिप्स तपाईहरुलाई। सो यसले गर्दा चाहिँ एट्र्याक्टिभ बन्यो र तपाईहरुको भिजिटर्सले तपाईहरुको च्यानललाई सब्स्क्राइब गर्न चाहिँ मद्दत गर्नेछ। र अर्को स्टेप्स भनेको तपाईहरुको जुन प्लेलिस्ट है, यो प्लेलिस्ट चाहिँ तपाईहरुले क्रिएट गर्न आवश्यक छ। कतिपय मान्छेहरूले प्लेलिस्ट क्रिएट नगरिँदा एउटा भिडियो हेरिसके पछाडि अर्को भिडियो चाहिँ हेर्दैनन् तपाईहरुको भिजिटर्सले। लाइक सिरिज बाई सिरिज तपाईहरुले चाहिँ आफ्नो भिडियोलाई चाहिँ राख्न सक्नुहुनेछ। मानौ तपाईको क्रिएट प्लेलिस्टमा मैले अघि जुन क्लिक गरेँ अनि यो आयो, अनि न्यू प्लेलिस्ट म क्रिएट गर्न चाहन्छु। एउटा कुनै टाइटल दिउँ, लाइक मैले सबिन राईको धेरै सङ मनपर्छ, सो उहाँको भिडियोलाई म चाहिँ स्टेप बाई स्टेप राख्न चाहन्छु प्लेलिस्टमा, हैन। लाइक के भयो, मिस्टेक भयो, लाइक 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 सबिन राई है। अनि त्यसपछि अब एड अ भिडियोमा जानुहोस्। भिडियोमा गइसके पछाडि अब यहाँ सर्च भिडियो युआरएल भन्यो, यो युट्युबमा जानुहोस्। अनि त्यसपछि अब त्यसलाई स्टेप बाई स्टेप गर्नुहोस्। जस्तो कुन स्टेपमा यसलाई राखिदिन्छु म फर्स्टमा, सेकेन्डमा यसलाई राखिदिन्छु, थर्डमा यसलाई राखिदिन्छु, अनि त्यसपछि फोर्थमा अर्कोलाई राखिदिन्छु, फिफ्थमा ठिक छ, यतिसम्म राख्नुहोस्। अब एड भिडियोमा राखिदिनुहोस्। सो यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तो प्लेलिस्टमा क्रिएट भइसके पछाडि जस्तो कोही मान्छेले यो सबिन राई हेरिसके पछाडि तपाईँको यो भिडियो हेरिसके पछाडि नेक्स्ट भिडियो प्ले हुँदै जान्छ, अर्को भिडियो सेम अर्को भिडियो हैन, सेकेन्डमा video upload, second video play भयो, थर्ड भिडियो, फोर्थ भिडियो हुँदै अर्को भिडियो तपाईको चाहिँ
उपहार तस्बिर मात्र भलै छोटो होला तर सबै दृश्य जिन्दगी नरहोस् रहिरहनेछ यसमा कहिले पल।
प्ले हुँदै जान्छ। यसले के गर्छ भन्दाखेरि तपाईहरुको भ्युअर्स लङ टर्मसम्म रहन्छ हैन।
तिमी छौ, प्यारो माया छ, के नै चाहिन्छ।
एउटा मात्र भिडियो हेर्नुभन्दा यो सबै भिडियो हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि युट्युबबाट तपाईहरुको अर्निङ इन्कम्समा चाहिँ सपोर्ट हुन्छ हैन। तपाईहरुलाई पक्कै पनि थाहा छ होला युट्युबले चाहिँ कसरी पैसा दिन्छ भनेर। कुनै सब्सक्राइबर्स लाइकको आधारमा भन्दा पनि युट्युबले पैसा पे गर्ने भनेको चाहिँ तपाईको युट्युब च्यानलमा कति धेरै भ्युअर्सहरूले कति समय हेरे भन्ने आधारमा हैन। एउटा 5 घन्टा, 6 घन्टा, 10 घन्टा कति हेरे त्यसैको आधारमा चाहिँ युट्युबले चाहिँ तपाईलाई पे गर्ने हो। सो यसरी क्रिएट अ प्लेलिस्ट गर्दा चाहिँ धेरै सपोर्ट हुन्छ, तपाईहरुको भ्युअर्स लङ टर्मसम्म टिक्छ र तपाईहरुको इन्कममा पनि सपोर्ट हुन्छ। र यो थियो फोर्थ टिप्स, सायदै फोर्थ टिप्स। अनि अब फाइनल्ली अब एउटा म तपाईहरुलाई अर्को फाइनल टिप्स यहाँ सिकाउन चाहन्छु। के छ भन्दाखेरि तपाईहरुको युट्युब च्यानलको किवर्ड्सहरू, मेन किवर्ड्सहरू कस्तो हुनुपर्छ हैन, त्यो कुरा चाहिँ हेर्नु होला। त्यसको लागि चाहिँ तपाईहरुले माई च्यानलमा जानुहोस्, माई च्यानलमा जानुहोस्, क्रिएट स्टुडियोमा जानुहोस्, अनि त्यसपछि त्यहाँ गइसके पछाडि च्यानल्समा जानुहोस्। च्यानलमा गइसके पछाडि एडभान्समा जानुहोस् र च्यानल किवर्ड्सहरू जस्तो मेरो च्यानल साइमन इन्टरटेन भनेर सर्च गर्यो भने चाहिँ मेरो च्यानलको नाम आउँछ हैन। यस्तो थुप्रै नामहरू राख्न सक्नुहुन्छ जसले गर्दा चाहिँ तपाईहरुको सर्च गर्ने बित्तिकै कोही मान्छेले त्यो नेम सर्च गर्ने बित्तिकै तपाईको च्यानल आउँछ। जस्तो साइमन इन्टरटेन अरू भयो भने जस्तो साइमन राई अर्को हुन सक्छ हैन, अनि त्यसपछि इन्टर नेपाल हुन सक्छ, अनि त्यसपछि हजुर इन्टरटेनमेन्ट नेपाल हैन लगायत थुप्रै यस्ता थुप्रै किवर्ड्सहरू राख्न सक्नुहुन्छ जसले गर्दा चाहिँ तपाईको च्यानललाई सब्सक्राइब गर्न चाहिँ अथवा तपाईको च्यानलमा चाँडो माथि सर्च इन्जिन अप्टिमाइजेसनले चाहिँ चाँडो माथि देखाउँछ है। यसरी तपाईहरुले चाहिँ आफ्नो च्यानलको किवर्ड्सहरू पनि छानेर आफ्नो केसँग रिलेटेड छ, इन्टरटेनमेन्टसँग रिलेटेड छ, कुनै टेक्नोलोजीसँग रिलेटेड छ, केसँग रिलेटेड छ, यसरी चाहिँ राख्न सक्नुहुनेछ, सेभ गर्न सक्नुहुनेछ, जसले गर्दा चाहिँ चाँडो तपाईको च्यानललाई हेर्न सक्छन् तपाईको भ्युअर्सहरूले। चेन्ज भयो, यसरी चेन्ज गर्न सक्नुहुनेछ। Thank you so much. मैले यो भिडियोलाई स्टेप 1 र स्टेप 2 गरी बनाएको छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईहरुलाई साइमन राई युट्युब च्यानलमा आइदिनु भएकोमा। प्लिज यदि सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि सब्सक्राइब म गर्न आग्रह गर्न चाहन्छु। अझै पनि यी लगायत अझै पनि केही थोर बहुत युट्युबको बारेमा, अझ युट्युब च्यानललाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने बारेमा मैले जस्तो भिडियोलाई कसरी सोसियल मिडिया साइट्समा पोस्ट गर्ने, अनि त्यसपछि युट्युब थम्बनेल्सहरू कसरी बनाउने, एउटा ग्राफिक डिजाइन्स नगरेकाहरूले चाहिँ कसरी सजिलो तरिकाबाट थम्बनेल्सहरू बनाउने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई अफकोर्स अपकमिङ भिडियोहरूमा सिकाउँदै जानेछु। Thank you so much. Please subscribe my YouTube channel and online मार्केटिङको बारेमा त तपाईहरुलाई सायदै धेरैभन्दा धेरै जानकारीहरू मेरो यो च्यानलको भिडियोहरू भिजिट गर्नुभयो, हेर्नुभयो भने पाउनुहुनेछ। Thank you so much भन्न चाहन्छु सबैजनालाई। Thank you all of you guys. Thank you so much.